नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पूर्व राजा ज्ञानेन्द्र शाहको हत्याको प्रयास कसले गर्यो, यसबारे सब जानकारी। गौर हत्याकाण्डमा सर्वोच्चले अनुसन्धान गर्न आदेश दिएका आरोपितलाई रविले पार्टीमा भित्राए। बोधे वर्षाईबाट ब्राउन सुगर प्रयोगको आरोपमा पक्राउ परेकाहरू हाजिरी जवानीमा रिहा। चितवन र मुगुमा महिलाका शव भेटिए। मोरङको काने पोखरीमा गाडीले ठक्कर दिँदा एकजनाको मृत्यु। निर्मला पन्तको हत्यारा पक्राउबारे भर्खरै कञ्चनपुरबाट आयो ठुलो खबर। चन्द्रगिरीबाट लागु औषधसहित दुईजना पक्राउ। काठमाडौँ उपत्यकाबाट शङ्कास्पद गतिविधिको आरोपमा 70 जना प्रहरीको फन्दामा। रौतहट प्रहरीको वार्षिक उपलब्धि 6 करोडको तस्करी सामान बरामद, 448 जना फरार प्रतिवादी पक्राउ। अवैधिक मुद्राको कारोबार गर्ने एकजना प्रहरीको फन्दामा। जीबी राई पक्राउबारे भर्खरै आयो ठुलो खबर। सांसद खुसबु ओलीलाई साइबर दुर्व्यवहार गर्ने रासोपाका कार्यकर्तासहित दुईजना प्रहरीको फन्दामा। र बाख्रा चर्न गएकी महिलाको करेन्ट लागेर मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, चितवन र मुगुमा महिलाका शव फेला परेका छन्। चितवनको रत्ननगर नगरपालिका 8 स्थित बुढी राप्ती नदीको दोभानमा अन्दाजी 35-40 वर्षीय महिलाको शव भेटिएको हो। उनको शनाखत हुन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। यसैगरी मुगुको सोरु गाउँपालिका 5 नेरघाट नजिक कर्णाली नदी किनारमा एक महिलाको शव फेला परेको छ। हिजो साँझ करिब 7:30 बजे अन्दाजी 30-35 वर्षीय महिलाको शव फेला परेको हो। उनको पनि शनाखत हुन बाँकी रहेको छ। चितवन र मुगुका यी दुई घटनाबाटै अनुसन्धान गइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, करेन्ट लागेर गोर्खामा महिलाको मृत्यु भएको छ। आरुघाट गाउँपालिका 2 माथिल्लो कटुन्जेकी 65 वर्षीय धनकुमारी गुरुङको आइतबार 3:30 बजे करेन्ट लागेर मृत्यु भएको प्रहरीले जनाएको छ। बाख्रा चर्न गएकी उनको मृत्यु भएको हो। करेन्ट लागेर 5वटा बाख्रा पनि मरेको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। माथिल्लो कटुन्जेको पुना चौतारा स्थित रुखमा विद्युत तार सर्ट भई करेन्ट प्रवाह भएको र सो पोलमा आगलागी हुँदा गुरुङको मृत्यु भएको प्रहरीको भनाइरहेको छ। करेन्ट लागेर बेहोस भएकी गुरुङलाई प्रहरी र स्थानीयवासीले उपचारको लागि एम्बुलेन्स मार्फत अस्पताल लैजाँदा अस्पतालले उनको मृत्यु भएको घोषणा गरेका थिए। त्यस्तै दर्शकबिन, सप्तरीको बाँधे बसराई बजारबाट प्रतिबन्धित लागु औषध ब्राउन सुगर प्रयोग गरेको आरोपमा पक्राउ परेका सबै 6 जना हाजिरी जवानीमा रिहा भएका छन्। इलाका प्रहरी कार्यालय बर्देबसाइनी टोलले राति करिब 11 बजे बोधे बर्साई बजार क्षेत्रबाट उनीहरूलाई नियन्त्रणमा लिएको थियो। पक्राउ परेका सबैलाई कानुनी प्रक्रिया पुरा गरी हाजिरी जवानीमा रिहा गरिएको इलाका प्रहरी कार्यालय गढबोनाका प्रहरी निरीक्षक श्याममणि पोखरेलले जानकारी दिनुभएको छ। उनका अनुसार प्रारम्भिक अनुसन्धानबाट उनीहरू ब्राउन सुगरका प्रयोगकर्ता रहेको देखिएकाले उनीहरूको नाम गोप्य राखिएको छ। आवश्यक परेका बेला उपस्थित हुने शर्तमा कानुनी प्रक्रिया पूरा गरी हाजिर जवानीमा रिहा गरिएको उनले बताएका छन्। जिल्ला प्रहरी कार्यालय सप्तरीका सूचना अधिकारी तथा प्रवक्ता प्रहरी नायक उपरीक्षक हेमराज घिमिरेका अनुसार लागु औषध ओसार पसार तथा कारोबारमा संलग्न व्यक्तिहरूको खोजी, निगरानी र नियन्त्रणका लागि जिल्लाभर अभियानलाई निरन्तरता दिएको छ। त्यस्तै दर्शकवृन्द, पूर्व पश्चिम राजमार्ग अन्तर्गत मोरङको काने पोखरी गाउँपालिका 7 काने पोखरीकी अन्दाज नजिक नम्बर नखुलेको सवारी साधनको ठक्करबाट एकजना पैदल यात्रीको मृत्यु भएको छ। मृत्यु हुनेमा पथरीश्वर 10 त्रिवेणी चोक बस्ने 60 वर्षीय गोविन्द लिम्बू रहेका छन्। घटना गैराती करिब 12 बजेको भएको हो। प्रहरीका अनुसार घटनामा गम्भीर घाइते भएका लिम्बूलाई उपचारको लागि अरनिको अस्पताल उर्लाबारी पुर्याइएको थियो, तर चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। सवारी साधनसहित फरार रहेका चालकको खोजी तथा अनुसन्धान भइरहेको मोरङ प्रहरीले जानकारी दिएको छ। त्यस्तै दर्शकवृन्द, 19 वर्षअघि रौतहटको गौरमा भएको नेपालको सबैभन्दा विवादास्पद राजनीतिक हिंसामध्ये एक मानिने हो गौर हत्याकाण्ड फेरि राष्ट्रिय बहसको केन्द्रमा आएको छ। गौर हत्याकाण्डमा सर्वोच्चले अनुसन्धान गर्न आदेश दिएका आरोपितलाई रविले पार्टीमा भित्राएका छन्। घटना यस्तो रहेको छ। एउटा कारण हो सोही घटनाका आरोपित मध्ये एक मानिएका पूर्व सभासद बबन सिंहलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पार्टीमा भित्राएका छन्। 2063 साल चैत 7 गते रौतहटको गौर स्थित राइस मिल चौरमा भएको हिंसात्मक भिडन्तमा 27 जना माओवादी कार्यकर्ताको ज्यान गएको थियो भने 2 जना बेपत्ता भएका थिए। घटना भएको झण्डै 2 दशकपछि सर्वोच्च अदालतले जाहेरीमा नाम उल्लेख भएका व्यक्तिहरूमाथि अनुसन्धान गर्न आदेश दिएसँगै लामो समयदेखि राजनीतिक र कानुनी रूपमा थन्किएको फाइल फेरि खुलेको छ। यही संवेदनशील समयमा रासोपाले गौर घटनासँग जोडिएका पूर्व सभासद बबल सिंहलाई पार्टी प्रवेश गराएपछि राजनीतिक विरोधमा नयाँ बहस सुरु भएको छ। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा रौतहट 1बाट स्वतन्त्र उम्मेद्वारका रूपमा विजयी भएका थिए। त्यसपछि उनी एमाले राजनीतिमा सक्रिय रहे। अहिले उनी रासोपामा प्रवेश गरेका छन्। सर्वोच्च अदालतको संयुक्त इजलासले 2082 भदौ 2 गते गरेको फैसलामा जाहेरी र उपलब्ध प्रमाणका आधारमा अनुसन्धान अघि बढाउन परमादेश जारी गरेको हो। न्यायाधीश तिलप्रसाद श्रेष्ठ नित्यानन्द पाण्डेको इजलासले प्रहरीलाई अनुसन्धान गरी प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय मार्फत अदालतमा पेश गर्न आदेश दिएको छ। यो आदेशसँगै तत्कालीन मधेसी जनअधिकार फोरमका अध्यक्ष तथा हाल जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसहित 130 जना अनुसन्धानको दायरामा परेका छन्। प्रारम्भिक जाहेरीमा 66 जनाको नाम उल्लेख गरिएको थियो भने गौर घटना जाँचबुझ आयोगको प्रतिवेदन र राष्ट्रिय मानव अधिकार आयोगका सामग्रीका आधारमा अनुसन्धानको घेरा विस्तार हुँदै 130 जनासम्म पुगेको हो। गौर हत्याकाण्डको पृष्ठभूमि तत्कालीन मधेस आन्दोलन र माओवादी जनयुद्धपछिको अस्थिर राजनैतिक अवस्थासँग जोडिएको छ। चैत 7 गते तत्कालीन मधेस जनअधिकार फोरम र माओवादी निकट मधेसी राष्ट्रिय मुक्ति मोर्चाले एउटै दिन एउटै स्थानमा कार्यक्रम आयोजना गर्ने तयारी गरेका थिए। तनाव बढेपछि कार्यक्रमको समय फरक राख्ने सहमति भए पनि अवस्था नियन्त्रणमा रहन सकेन। रिपोर्टका अनुसार दुवै पक्षले राइस मिल चौरमा करिब 60 मिटरको दूरी मञ्च निर्माण गरेका थिए। फोरमको कार्यक्रम सम्पन्न भएपछि मोर्चाको कार्यक्रम गर्ने समझदारी थियो, तर मोर्चाको जुलुस बजार परिक्रमा गरिरहेको बेला चौरमा रहेको मोर्चाको मञ्च भत्काइएको आरोप लाग्यो। त्यसपछि दुवै पक्षबीच झडप सुरु भयो। झडप केही मिनेटमै अत्यन्तै हिंसात्मक बनेको थियो। बाँस, लाठी, घरेलु हतियार र गोली समेत प्रयोग भएको दावी विभिन्न प्रतिवेदन र प्रत्यक्षदर्शीका बयानमा उल्लेख गरिएको छ। घटनामा मारिएका अधिकांश व्यक्तिहरू माओवादी पक्षसँग सम्बन्ध रहेको विवरण सार्वजनिक भएको थियो। घटनापछि सार्वजनिक भएका विवरणहरूले गौरको त्यो दिनलाई नेपालको राजनीतिक हिंसाको अत्यन्तै विभत्स अध्यायका रूपमा चित्रण गरेका छन्। प्रत्यक्षदर्शी, मानव अधिकार कर्मी तथा घटनास्थल पुगेका पत्रकारहरूले रक्तमजीर्ण दृश्य, मन्दिर परिसरमा भेटिएका रगतका टाटा, बाँसका हतियार र मृतकका अवशेषका बारेमा विभिन्न समयमा सार्वजनिक रूपमा बयान दिएका छन्। कतिपय विवरणमा घाइतेमाथि समेत निर्ममतापूर्वक आक्रमण भएको आरोप उल्लेख गरिएको छ। त्यति बेला राज्य संयन्त्रको भूमिकामाथि पनि प्रश्न उठेको थियो। घटनाको क्रममा प्रहरी पर्याप्त सक्रिय नभएको समयमै हस्तक्षेप नगरेको र दोषीलाई पक्राउ गर्न नसकेको आरोप व्यापक रूपमा लगाइएको थियो। यद्यपि तत्कालीन सुरक्षा निकायले आफ्नो हस्तक्षेपसँगै कारण अझ ठूलो क्षति हुनबाट जोगिएको दावी गर्दै आएको थियो। त्यस्तै दर्शकवृन्द, अनलाइन सट्टेबाजी तथा अमौद्रिक मुद्रा कारोबार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कालिका नगरपालिका 4 का 44 वर्षीय नारायण श्रेष्ठ रहेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी चन्द्रभूषण यादवका अनुसार पक्राउ परेका श्रेष्ठको खातामा अमेरिकन डलर 33,150.33 अर्थात् नेपाली रुपियाँ 50,98,189.25 रहेको भेटिएको छ। उनको साथबाट एक थान मोबाइल समेत बरामद गरिएको छ। बरामद गरिएको मोबाइल एपमा रहेको रु 2,97,629 र उक्त खातामा रहेका रु 13,82,020 समेत प्रहरीले नियन्त्रणमा लिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।